बाबा भन्ने शब्द अब हामीलाई त्यस्तो परेर होला होइन, अब कसैलाई त बाबा भन्ने शब्द नै एकदमै प्यारो हुन्छ। अब हाम्रो लागि चाहिँ बाबा भन्ने शब्द सुन्ने बित्तिकै यस्तो मन भारी भए जस्तो फिल हुने क्या। सानैमा अब हाम्रो मम्मी बित्नुभयो। कसरी बित्नुभयो त? बाबाले धेरै रक्सी खाने, रक्सी चुरोट, दिनका दिन रक्सी चुरोट खाने। त्यतिखेर गाउँमा हुँदाखेरि, हामी घिरिङमा हुँदाखेरि हामी त सानै थियो नि त, म त्यो बल्ल 1-2 वर्षको, त्यस्तो केही याद छैन। पछि जब हामी ठुलो ठुलो भयौँ नि, त्यतिखेर अजाजीले भन्नुभएको हामीलाई त्यो सुख दुःखको कुराहरू। अब धेरै रक्सी खाने, डेली रक्सी के, बिहान बेलुका जतिखेर पनि रक्सी रक्सी खाएर मम्मीलाई पिटेको पिटै गर्ने क्या। अनि मरुन्जेलसम्म पिटेको भनेपछि कति पिट्यो होला आफै सोच्नु न। अनि लास्ट स्टेजमा पुग्नुभयो। अनि उपचार गर्न पोखरा ल्याउँदाखेरि पोखरामा नि हामीले केही गर्न सक्दैनौँ भनेर भन्नुभयो बिचरा अजाजीले। अनि काठमाडौँ लाँदा लाँदा चाहिँ
बाटोमा।
बाटोमा। अब यो धेरै जसो लाइक प्रायलाई थाहा छैन। इमोसनल नभनेको म। अनि अब त्यस्तो भयो। अब मम्मीले अब जानुभन्दा अगाडि नै हाम्रो अजाजीलाई नानीहरूलाई हेर्नु भनेर भन्नुभएको थियो। त्यही भएर हामी चाहिँ पोखरा अजाजीसँगै बसौँ। अजाजीले अब धेरै गर्नुभएको, हामीलाई यत्रो ठुलो बनाउनु भयो होइन। अनि गाउँघरको कुरै त्यस्तै क्या, अब छोरी छोरी पायो भनेर
हेप्ने।
हेप्ने, पिट्ने। अब जे भए पनि त्यही बाउको सन्तान त हो नि हामी, होइन र?
भनेपछि बाबाको कुटाइले मृत्यु भएको मम्मीको?
हजुर। त्यतिखेर एकदमै पिट्ने, दिनका दिन पिट्ने, दिनका दिन पिट्ने होइन। तर मम्मीले हाम्रो आफ्नो मम्मी बाबा, हाम्रो अजाजी केही पनि नभन्ने क्या। अब चोट लागेको हुन्छ नि त, पिटेर चोट लागेको हुन्छ, लडेको म, यस्तो गरेको, यस्तो गरेको भनेर भन्ने क्या। कहिले पनि बुढाले पिटेको कहिले पनि नभन्ने, एक शब्द नभन्ने रे क्या। अनि छरछिमेकमा त्यहाँ सबै वरिपरिलाई थाहा हुने। अनि छरछिमेकले चाहिँ हाम्रो अजाजीलाई भनिदिने, पिटेको हो, पिट्थ्यो भनेर भन्ने। अब त्यतिखेर लास्ट स्टेजसम्म पिट्दाखेरि पनि, रक्सी खाएर एकदमै पिट्दाखेरि यो लेफ्ट साइड प्यारालाइसिस भएको थियो होइन, यो टाउकोमा ब्लड जम्मे थियो अरे। अनि सबैलाई त्यहाँको त्यो छरछिमेक सबैलाई के भन्नुभयो रहेछ भन्दाखेरि,